आज हामी सरल र सिम्पल इन्डिकेटरको बारेमा चर्चा गर्नेछौँ, जुनलाई युज गर्न सके शेयर बजारमा घाटा हुने चान्सेस एकदमै कम हुन्छ र रिवार्ड धेरै ज्यादा हुन्छ है। यसको विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि सर्वप्रथम हामी यो nepsealpha.com/trading चार्टमा छौँ है। यो हजुरले सिम्पल्ली गुगल क्रोममा गएर खोल्न सक्नुहुन्छ र तपाईँले यो नेप्से ट्रेडिङ चार्टको एफएक्स सेक्सनमा गएर तपाईँले EMA भनेर सर्च गर्नुपर्ने हुन्छ है, जुन चाहिँ हाम्रो moving average exponential moving average हो। त्यसलाई हामीले दुईचोटि क्लिक गर्नु पर्यो, ठिक छ। दुईचोटि क्लिक गरेपछि एउटा मात्रै लाइन देखिन्छ। अब यहाँनिर हामीले सेटिङमा केही कुराहरू छेडछाड गर्नुपर्ने हुन्छ है। हामी यो सेटिङ सेक्सनमा गएर जुन हाम्रो लेन्थ रहेको छ त्यसलाई हामीले 21 राख्नुपर्ने हुन्छ र अर्को पनि लेन्थलाई हामीले चाहिँ 21 राख्नुपर्ने हुन्छ है। धेरैलाई कन्फ्युजन भइरह होला, दुईटै 21 किन राखेको होला है, एउटै देखियो। तर यहाँनिर अझै अर्को कुरा पनि एउटा चेन्ज गर्न पर्ने छ, त्यो भनेको सोर्सेसमा गएर एउटालाई लो बनाउनु पर्यो है, अर्कोलाई गएर सोर्सेसमा गएर है, यो सोर्सेस भन्ने सेक्सनमा गएर हाई बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले केही कलर पनि चेन्ज गर्न सक्छौँ EMA को, ठिक छ। अब यसको स्टाइल भन्ने सेक्सनमा गएर जुन हाम्रो प्लट रहेको छ, हामीले लो साइडको चाहिँ यसलाई हरियो बनाउन सक्छौँ, रातो बनाउन सक्छौँ डेफिनेटली। यसलाई रातो बनाइसकेपछि यसको अलिकति हजुरलाई हेर्न क्लियर होस् भने यसको साइज पनि बढाउन सक्यो, यति गर्न सक्यो, ठिक छ। अर्को रहेको छ EMA कै सेक्सनमा गएर फेरि यसको पनि लाइनलाई माथिलाई हरियो बनाउन सक्यो, हल्का क्लियरली देखियोस् भने अलिकति साइज बढाउन पनि सक्यो। हो, यति गरिसकेपछि अब के गर्ने त, यसको साथसाथमै अर्को एउटा इन्डिकेटर पनि लगाउन पर्ने हुन्छ, एकदमै राम्रो इन्डिकेटर, त्यो भनेको RSI, ठिक छ है। इन्डिकेटर सेक्सनमा गएर हामी रिलेटिभ स्ट्रेन्थ इन्डेक्सलाई क्लिक गर्छौँ र यो हामीले तल देख्न सक्छौँ र यसको पनि सेटिङमा गएर केही कुराहरू परिवर्तन गर्न सक्छौँ। जस्तै यसको हाम्रो अप्पर लिमिट जुन हामीले लेखेको छ यसलाई हामीले चाहिँ 60 बनाउनु पर्यो, ठिक छ। अर्को भनेको हाम्रो लोअर लिमिट जुन लेखेको छ यसलाई चाहिँ हामीले 40 बनाउन सक्छौँ, ठिक छ। भनेपछि यो बिचको लाइन भनेको 50 को एरिया भइहाल्यो हो। भनेपछि यति गरेपछि हाम्रो यो लाइनहरू आयो। यसलाई अझै पनि हामीले अलिकति यो डट डट जुन लाइन छ यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। यहाँनिरबाट डट डटलाई अलिकति अर्को खालको कलरहरू चेन्ज गर्न पनि सक्यो, अलिकति यसको साइजहरू यसरी बढाउन पनि सकिन्छ, ठिक छ है। आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै बनाएर साइजहरू बढाउन सक्यो, ठिक छ। थोरै साइज बढाइदियो हजुरलाई देख्न सजिलो होस् भनेर, ठिक छ। यहाँ देख्नुभयो, ठिक छ। यति गरिसकेपछि अब हामीले गर्न पर्ने बुझ्न पर्ने है अर्को एउटा काम छ, त्यो भनेको भोल्युम रहेको छ। मैले यहाँ भोल्युम लगाइसकेको छु, हजुरले त्यसको लागि पनि फेरि यो एफएक्स भन्ने सेक्सनमा गएर भोल्युम भनेर हाल्नुभयो भने भोल्युम भन्ने आइहाल्छ, यसलाई क्लिक गरेपछि भइ नै हाल्यो, ठिक छ। त्यसलाई भोल्युम सेक्सनमा जानु पऱ्यो है। अब यसमा पनि केही कुराहरू यहाँ सेटिङमा देख्न सक्छु, यो सेटिङमा गएर केही कुराहरू छेडछाड गर्नुपर्ने त्यो भनेको volume MA, volume moving average, ठिक छ। यसको पनि थोरै कलरहरू चेन्ज गर्न सक्छु, यसलाई हामीले व्हाइट बनाइदिएँ, थोरै यसको साइजलाई पनि थोरै एक्सपान्ड गर्दै बढाइदिउँ, ठुलो अलि लार्ज बनायो, ठिक छ। यति गरिसकेपछि अब गर्न पर्ने कुरा के छ, एकदमै सिम्पल छ, बुझ्नु होला है। अब हामी यसको रुलहरू सम्झौँ, के चाहिँ गर्नुपर्छ त है एउटा सटिक ट्रेड सही समयमा लिनको लागि है। पहिलो कुरो भनेको यो जुन हाम्रो हरियो EMA line छ योभन्दा माथि आएर बस्नु पर्यो र माथि आएर सपोर्ट लिनु भयो, माथि आएर क्यान्डल क्लोज हुनु पर्यो है, तल्लोपट्टि आएर चाहिँ बस्नु भएन। जस्तै एक्जाम्पलको रूपमा है यसरी क्यान्डलहरू आएर यो तल्लो लाइन, यो जुन यो बिचको लाइन छ, यो दुईटाको EMA को दुईटा 21 दिनको EMA लो र हाईको बिचको लाइन छ, यो तल्लो लाएर आएर बसेर हुँदैन, योभन्दा माथि नै क्यान्डल आएर यसरी बस्नु पर्यो, ठिक छ। यसरी योभन्दा माथि नै आएर क्यान्डलहरू सस्टेन हुनु पर्यो, अनि मात्रै हामीले एउटा इन्ट्रीको लागि फर्स्ट स्टेप हाम्रो हुन्छ सोच्नको लागि, अनि ठिक छ। अर्को भनेको रुलमा के हुनु पर्यो भनेपछि जुन यो भोल्युमहरू छ यो भोल्युम पनि तपाईँको ठ्याक्कै यो जुन हामीले मैले अहिले लगाएको छु यो लाइनभन्दा माथि, मुभिङ एभरेजको लाइनभन्दा माथि आएर बस्नु पर्यो। स्टिल पनि यो माथि क्लोज आएर बसेको छैन भने यो ट्रेड स्टिल पनि आजको दिनमा हाम्रो ट्रेड भ्यालिड हुँदैन। सो योभन्दा माथि भोल्युम आउनु पर्यो, ठिक छ। यो भोल्युम जुन हरियो लाइन छ यो सेतोभन्दा माथि यहाँ आएको छ नि, हो यसरी आउनु पर्यो। अब यो सेतोभन्दा माथि आयो, यो व्हाइट लाइनभन्दा माथि आयो, तर यहाँनिर देख्न सक्नुहुन्छ यो जुन हाम्रो यो हरियो ग्रिन लाइन छ EMA को, योभन्दा माथि आएर क्यान्डल क्लोज गरेर बसिरहेको अवस्था अथवा माथिल्लो लाइनलाई बसिरहेको अवस्था छैन है। त्यो भनेपछि क्यान्डल क्लोज प्लस यो माथिल्लापट्टि यो माथिको लाइनमा आएर चाहिँ बस्नु पर्यो, यो तल्लो हरियो लाइनलाई नछोइकन, ठिक छ। यसरी बस्नु पर्यो, ठिक छ है। अनि मात्रै हाम्रो इन्ट्री सोच्नु पर्यो है भ्यालिड हुनको लागि। अर्को भनेको तपाईँको यो RSI 40 भन्दा माथि हुनु पर्यो, ठिक छ। 40 भन्दा माथि हुनु पर्यो अनि मात्रै इन्ट्री हुनु पर्यो भ्यालिड इन्ट्रीको लागि, भ्यालिड स्ट्रङ इन्ट्रीको लागि। र अर्को भनेको हाम्रो के हुनुपर्छ है, तपाईँको बजार यसरी झरिरहेको छ भने, यहाँनिर एउटा ब्रेक हुनु पर्यो। यो अघिल्लो दिनको जुन यो हाई छ यसलाई ब्रेक गरेको हुनु पर्यो, ठिक छ। यसलाई ब्रेक गरेको हुनु पर्यो है। यसलाई चाहिँ हामीले चेन्ज अफ क्यारेक्टर भन्छ। यस्तो चेन्ज अफ क्यारेक्टर हुनु पर्यो है। प्रिभियसली चाहिँ ब्रेक अफ स्ट्रक्चर यसरी बिओएस, यसरी बिओएस हुँदै आइरहेको अवस्थामा यहाँ माथि चाहिँ गएर चोच हुनु पर्यो है। अनि मात्रै हामीले इन्ट्रीको लागि कुरा गर्छौँ, त्यो चाहिँ सिएचओ सिएच हुनु पर्यो, ठिक छ है। सिएचओ सिएच हो। यति भएपछि चाहिँ अनि हामीले अलिकति स्ट्रङ इन्ट्री हाम्रो हुन्छ, अलिकति स्योर सर्ट इन्ट्री हाम्रो हुनसक्छ भन्ने कुरा हो। यसरी चाहिँ योभन्दा माथि एउटा चेन्ज अफ क्यारेक्टर भइसकेको हुनु पर्यो, ठिक छ। चेन्ज अफ क्यारेक्टर भएर थोरै तल आएको त्यसले केही फरक पर्दैन, तर एटलिस्ट चेन्ज अफ क्यारेक्टर चाहिँ हुनु पर्यो है। अलिकति डाउन ट्रेन्डको सिनारियो चल्दैछ हुनु पर्यो। र अर्को हामीले इन्ट्री नगर्ने भनेको चाहिँ जहाँनिर चपी एरिया छ नि, जस्तै बजार माथिबाट झरेर आउँदाखेरि यसरी झरेर आउँदाखेरि एउटै एरियातिर यसरी कन्सोलिडेट भइरहेछ भने हामीले इन्ट्री नलिने, त्यो बेलातिर इन्ट्रीलाई एभोइड गर्नुपर्ने चाहिँ हुन्छ, ठिक छ। यति हाम्रो रुलको यति बुझिसकेपछि अब सरसर्ती एक दुईवटा स्क्रिप्टतिर पनि हेरौँ है, ठिक छ। कुन स्क्रिप्टमा जाउँ त, सिबिबिएललाई हेरौँ, ठिक छ। के छ त है, छिमेक लघु वित्त वित्तीय संस्थालाई। अब यहाँनिर हाम्रो रुल अनुसारको फर्स्ट रुल पत्ता लगाउनु पर्यो। त्यो भनेको फर्स्ट रुलमा के हुनु पर्यो, यो हरियो लाइनभन्दा माथि आएर बस्नु पर्यो है। माथि आएर बस्नु पर्यो भनेपछि हाम्रो इन्ट्री कहाँ हुन्छ त, यहाँतिर हेर्न सकियो, ठिक छ। जुन यो हाम्रो क्यान्डल छ नि, यो ठुलो क्यान्डल हो, यसले टच मात्रै गरेको छ, केही फरक पर्दैन। यो विक पनि तल आउनु भएन, ठिक छ है। यो ग्रिन लाइनभन्दा तल विक पनि आउनु भएन, यो मासतिरै हुनु पर्यो। भनेपछि this is the area है, एउटा भ्यालिड हाम्रो भयो है, रुल अनुसार एउटा हाम्रो भ्यालिड भएको छ। अब अनि हाम्रो जुन स्टप लस छ यो अघिल्लो दिनको क्यान्डलभन्दा मुनि चाहिँ this is our stop loss है, यहाँनिर आउँछ भने चाहिँ हामी एक्जिट लिने भनेर सोच्नु पर्यो, ठिक छ है। यो बिचमा खेल्छ भने फ्लक्चुएट हुन्छ भने हामीलाई खासै फरक परेन है, यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा यहाँ के देखिएको छ, यसरी तपाईँको यहाँबाट यसरी lower low lower high lower low lower high यस्तो गर्दै आइरहेको अवस्थामा यहाँ देख्न सक्छु लोवर लो भन्दा यो के भएको छ है, हायर लो हुँदै थोरै हायर हाई हुँदै फेरि तपाईँको चाहिँ यसको ब्रेक गरेर फेरि लोवर लोकै श्रृङ्खला भएको छ है, देख्न सक्छ। अनि यहाँबाट एउटा पुल ब्याक आएको छ, यो पुल ब्याक पछि यसलाई हामीले के भन्न सक्यो है, तपाईँको लोवर हाई अनि फेरि तपाईँको हायर लो भएको छ, लोवर लो भन्दा अलिकति माथि सस्टेन भएको छ। हो यो चाहिँ हामीले के भन्छ, this is the area है, यसलाई पनि ब्रेक गरेको छ है, this is the change of character अघि हामीले पढेका थियौँ नि है। भनेपछि यो हाम्रो एरिया चाहिँ एक हिसाबले है this is another change of क्यारेक्टरको area, ठिक छ। यसलाई थोरै हामीले यसरी कलर पनि चेन्ज गर्न सक्छौँ, यसलाई मैले व्हाइट बनाइदिएँ भनेपछि this is our change of character है। चेन्ज अफ क्यारेक्टर पनि त भएको रहेछ भनेपछि यसलाई हामीले सिएचओसिएच को रूपमा हेरौँ, ठिक छ। भनेपछि फर्मेसन चेन्ज अफ क्यारेक्टरमा सिफ्ट भएको रहेछ, ठिक छ है। किन कलर चेन्ज भएन, व्हाइटमा लगाउँ, ठिक छ। भनेपछि यो भएको चाहिँ त्यसपछि एउटा इन्ड्युसमेन्ट भएको हो, हामीले इन्ड्युसमेन्टमा यहाँतिर इन्ट्री गरे नि भयो, तर इन्ड्युसमेन्टमा यो माथि आएको छ अभियसली पनि इन्ड्युसमेन्टको बारेमा हामी पछि कुरा गरौँला, ठिक छ। एउटा चेन्ज अफ क्यारेक्टर त बुझ्नु पनि हो, त्यो रेन्जतिर अथवा क्यान्डल पनि तपाईँको यो हरियो लाइनभन्दा माथि भइसकेपछि हाम्रो इन्ट्री यहाँतिर हुन्छ अथवा यहाँतिर हुन्छ अथवा यो दिनको लोमा हुन्छ, तर इन्ट्री चाहिँ यहाँनिर हुन्छ है। स्टप लस भनेको यो क्यान्डल पनि तल 845 840 भन्दा मुनि चाहिँ यो क्यान्डल जुन छ अघिल्लो दिनको, यो पछि हामीले अघिल्लो दिनको क्यान्डल लिने कुरा गरेका थियौँ, ठिक छ, याद छ। यो क्यान्डलको हाई पोइन्ट है, यो अघिल्लो दिनको क्यान्डलको चाहिँ लो पोइन्टलाई चाहिँ हामीले स्टप लसको रूपमा हेऱ्यो र यो बिचमा खेल्छ भने केही फरक परेन, योभन्दा तल आउनु भएन, योभन्दा माथि त गयो भने त एउटा रिवार्ड हामीले 1:1 1:2 को चाहिँ एउटा हामीले एउटा यहीँ बाई गरेर एउटा टार्गेट सेट यसरी है गर्न सक्छौँ। 1:1 1:1 स्टप लस यो जुन यो क्यान्डल मुनि यसरी राखेर है एउटा हामीले टार्गेट सेट चाहिँ यहाँबाट गर्न सक्छौँ यसरी है, ठिक छ, यहाँसम्मको यसरी है। हो यसरी चाहिँ हामीले चाहिँ एउटा ट्रेड प्लानहरू गर्नुपर्ने हुन्छ। यति भ्यालिड भइसकेपछि अर्को कुन हुनु पर्यो, आरएसआई हेर्नु पर्यो। यो रेन्जमा आरएसआई कहाँतिर छ त है, 40 भन्दा माथि छ कि छैन, अभियसली नै 48 49 को एरियातिर छ है, त्यो भनेको एउटा ट्रेन्डी माहौलको एरियातिर छ है, ठिक छ। 40 भन्दा माथि हुनु पर्यो, this is a trending zone है, ट्रेड गर्न पर्ने एरिया अथवा बाई गर्दै जाने एरिया हो। बाई गर्दै एरिया गर्ने एरियामा पनि ठ्याक्क आइपुगेको छ, ठ्याक्क हामीले यो क्यान्डलमा इन्ट्री कुरा गरेको, यो क्यान्डलको मुनि ठ्याक्क छ है। भनेपछि जस एउटा बाई अब्जर्भेसन गर्नुपर्ने एरिया पनि आएको एरिया नै रहेछ। अनि अर्को भनेको जुन हामीले मुभिङ एभरेजभन्दा माथि भोल्युम बन्नु पर्यो, चाहे रातो होस् चाहे हरियो होस् फरक पर्दैन, ठिक छ। बनेको छ कि छैन त्यो पनि हेरौँ, ठिक छ। यो क्यान्डलमा स्पाइक आउँदाखेरि हेर्नुहोस् त, यहाँनिर चाहिँ जुन एउटा भोल्युमभन्दा माथि आएर बनेको छ ठिक छ। यो एरियातिर ठ्याक्कै यसको क्यान्डल मुनि ठ्याक्कै यहाँनिर हेर्नुहोस् त, भनेपछि यो हाम्रो चाहिँ एउटा यो जुन सेतो लाइनभन्दा माथि भोल्युम आउनु पऱ्यो, चाहे रातो होस् चाहे हरियो होस्, त्यो बेला चाहिँ हाम्रो ट्रेड हुन्छ भन्ने कुरा हामीले गरि नै रहेका छौँ। चाहिँ अर्को स्क्रिप्टतिर नै अघि बढ्न चाहन्छु। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको हेरौँ है त, मिल्छ कि मिल्दैन, एकुरेसी कतिको आउँछ त हेरौँ है त, ठिक छ। रुलहरू हजुरले सम्झिनु भएको नै होला। सर्वप्रथम क्यारेक्टर चेन्ज भएको छ कि छैन त्यो चाहिँ फाइन्ड आउट गरौँ है। मार्केट सिफ्ट भएको छ कि छैन, एमएमएस भएको छ कि छैन त्यो पनि फाइन्ड आउट गरौँ। सबै कुरा एउटै नै हो, चेन्ज अफ क्यारेक्टर। यहीँबाट चाहिँ हाम्रो क्यारेक्टर चेन्ज हुँदै बजारले चाहिँ अलिकति हायर फर्मेसन गर्दै यसरी माथि गइरहेछ भनेपछि यहाँनिर अभियसली चेन्ज अफ क्यारेक्टर भएको नै छ, किनकि हायर हाईको फर्मेसनै छ, ठिक छ। अब हेर्नै परेन, फर्मेसन पोजिटिभतिर अथवा ट्रेन्डी माहौलतिर छ है, ट्रेन्डी माहौलतिर सिफ्ट भएको छ भनेपछि यहाँ तलतिरको हेर्नै परेन, हामी यहीँतिरैबाट हेरौँ। यहाँबाट फल डाउन भएको छ, गिरावट भएपछि है। अब गिरावट भएपछि कहिले इन्ट्री लिने त है, कतिले यहाँ लिन्छन्, कतिले यहाँ लिन्छन्, कतिले अब चाहिँ झर्ला भनेर अथवा अब चाहिँ झर्दैन भनेर लिन्छन्। तर त्यसरी लिनुभन्दा नि एउटा स्योर मुभ भइसकेपछि हामीले लिन पर्ने हुन्छ। स्योर मुभ अब चाहिँ मुभ आउँछ है। यहाँतिर लिनु भनेको चाहिँ अब हो क्विकली ट्रेड हुन्छ, कसैले यहाँनिर मिठो मुभ खान पाइन्छ त्यो ठिक छ, त्यो त लकले हो। तर हामीले लकले भन्दा पनि टेक्निकल्ली हेर्न पर्ने हुन्छ कहाँ कहाँ हामीले इन्ट्री लिनुपर्छ भनेर है, ठिक छ। त्यसको लागि हाम्रो रुल अनुसार चेन्ज अफ क्यारेक्टर त भइ नै सकेको छ तलबाट माथितिर आइरहेको सिनारीमा। अब यहाँनिर सरसर्ती हेर्ने हो भने के छ भन्दाखेरि अब ठ्याक्क हामीले ग्रिन क्यान्डल माथि आएर सस्टेन हुनु पर्यो है। तपाईँको यो हरियो लाइनभन्दा तल विक पनि जानु भएन भन्ने कुरा गरेको भने चाहिँ यो हाम्रो इन्ट्री पोइन्ट, यो दिनको पोइन्ट चाहिँ हाम्रो जुन लेभलमा पाइन्छ त्यो चाहिँ हाम्रो बेस्ट बाई इन्ट्री पोइन्ट हुन्थ्यो भन्ने कुरा हो, ठिक छ। अनि हाम्रो स्टप लस चाहिँ यो मुनि हुन्थ्यो, अघिल्लो दिनको क्यान्डलको लो पोइन्ट, यो पोइन्टमा चाहिँ हाम्रो स्टप लस हुन्थ्यो अथवा एक्जिट लिने भनेपछि 969 भन्दा तल आउँछ भने हामी पूर्ण रूपमा एक्जिटको हामी कुरा गर्थ्यौँ भनेपछि अनि त्यसपछिको मासतिरको ट्रेड चाहिँ हाम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। यति अनुसार पहिलो रुल यो म्याच भएको छ। दोस्रोमा अब यो दिन ट्रेड लिँदाखेरि तपाईँको यो सेतो लाइनभन्दा माथि हुनु पर्यो अथवा मुभिङ एभरेजभन्दा माथि हुनु पर्यो, ठिक छ। भनेपछि ठ्याक्कै हेर्नुहोस् त मुभिङ एभरेजभन्दा माथि नै छ भनेपछि हाम्रो यो पनि भ्यालिड भइ नै हाल्यो है। अर्को चेन्ज अफ क्यारेक्टरको जुन रुल छ त्यो पनि भ्यालिड भयो। अर्को हाम्रो अब आरएसआईमा 40 भन्दा माथि हुनु पर्यो, अभियसली पनि यो दिन हेर्ने हो भने ठ्याक्कै हेर्नुहोस् त लगभग 40 भन्दा माथि 63 64तिरै पुगेको छ भने चाहिँ त्यो पनि राम्रो भएको, ठिक छ। भनेपछि सबै कुरा रुल र नियम अनुसार मिलेको छ भने चाहिँ हाम्रो यहाँनिर चाहिँ बेस्ट बाई हुन्थ्यो यो दिनको दिन है। 1000 1100 को छेउछाउ जुन यो रेन्ज क्यान्डल यो दिन बन्यो, यो दिनभरि खेल्यो, यो दिन चाहिँ हाम्रो बेस्ट बाई हुन्थ्यो भने चाहिँ हाम्रो टार्गेट अब स्टप लस कहाँसम्म राखिन्थ्यो हेरौँ है त, ठिक छ। यहाँनिर नै बाई गरेको भए पनि यो हाई पोइन्टमै गरेको भने स्टप लस यो क्यान्डलको थोरै ल, ठिक छ। भनेपछि टार्गेट कहाँसम्म आउने भयो, यहाँ माथिसम्म आउने भयो भनेपछि ठिक छ है। भनेपछि लगभग 1600 को छेउछाउमा टार्गेट आउने भयो, 1:2 है, रिस्क रिवार्ड रेसियो 1:2 भन्दा पनि माथि है रिवार्ड हामीले पाइरहेको अवस्था छ। भने रिस्क हाम्रो 191 रुपियाँको रिस्क भयो, हामीले पर कित्तामा 400 है, लगभग 467 रुपिस चाहिँ पर कित्तामा हामीलाई प्रफिट हुने रहेछ। अभियसली नि यहाँ माथिसम्मको टार्गेट राख्ने हो भने अथवा यहीँतिर काहीँ बेच्यो भने लगभग 430सम्मको एउटा प्रफिट 1:2 को मजाले खान पाउने रहेछ भन्ने कुरा यो नियम अनुसार बुझ्यौँ है, ठिक छ। अब हामी रिसेन्ट सिनारीको ब्याङ्ककै कुरा गरौँ। सानिमाको रिसेन्ट योभन्दा उतारीको क्यान्डलहरू बनेकै छैन। अब यो सिनारीमा चाहिँ हामीले इन्ट्री लिने कि नलिने भन्ने विषयमा चाहिँ कुरा गर्छौँ, ठिक छ। टेक्निकल्ली हाम्रो रुल अनुसार पहिलो रुलमा के थियो साथीहरू थाहा छ है, एउटा चाहिँ चेन्ज अफ क्यारेक्टर भएर मासतिर जानु पर्यो, ठिक छ। ब्रेक अफ स्ट्रक्चर हुँदै झरिरहेको त चेन्ज अफ क्यारेक्टर हुनु पर्यो। अब यहीँनिर हेरौँ है, ठिक छ। यहाँनिर यसरी झर्दै पुल ब्याक हुँदै फेरि झर्दै यहाँनिर पुल ब्याक हुँदै झर्दै गरिरहेको अवस्थामा है यहाँनिरसम्म झऱ्यो, फेरि एउटा पुल ब्याक भयो है, तपाईँको लोवर लो थियो, तपाईँको लोवर हाई भयो, अनि यसलाई तोडेर यहाँ माथि गएको छ, ठिक छ। यो हाईमा पुग्यो फेरि यहाँ झरेको नि त होइन र। भनेपछि यहाँनिर के कुरा देखिन्छ हेरौँ है त, यसो ध्यान दिएर, ठिक छ। यो चाहिँ एरिया चाहिँ हाम्रो के भयो, एउटा चेन्ज अफ क्यारेक्टरको एरिया भयो। क्यारेक्टर चेन्ज गर्यो, यो स्क्रिप्टले चेन्ज गर्यो, जुन एउटा बिहेभियर थियो चेन्ज गर्यो, अथवा यो इनर लिँदा भन्दा नि यो आउटर पार्ट लिन पनि सकियो, अथवा माथिको मेजर पार्टको एरियालाई पनि यसरी हेर्न सकियो। This is the area where the change of character occur, यसलाई पनि हेर्न सकियो, ठिक छ। भनेपछि this is the CHO CH valid change of character भइ नै हाल्यो। भनेपछि एउटा चेन्ज अफ क्यारेक्टर पनि मिल्यो। अर्को भनेको अर्को हामीलाई के चाहिएको छ इन्ट्रीको लागि है, अब चेन्ज अफ क्यारेक्टर मिल्यो, अब यो यसलाई हामीले हटाइदिने भयो, हेरिराख्नै परेन, ठिक छ। अब अर्को के हुनु पर्यो, क्यान्डल यो जुन चाहिँ हरियो ग्रिन लाइन छ इएमए को, जुन हाम्रो हायर लाइनको जुन हाम्रो ग्रिन लाइन छ, योभन्दा चाहिँ माथिल्लोपट्टि आएर बस्नु पर्यो है। तपाईँको टच गर्न मिल्यो तर त्योभन्दा तल आएर विग्ले भयो भने यसरी बस्न मिलेन। यहाँनिर हाम्रो किन इन्ट्री हुँदैन, तल्लोपट्टि नै छ है, पुल ब्याक भने यो तल्लोपट्टि नै छ भनेपछि यहाँ हाम्रो इन्ट्री भएन।
भनेपछि हाम्रो बाई रेन्ज यो हाईदेखिबाट जुन हाम्रो विक बनेको छ, यो हाईदेखिबाट हाम्रो स्टप लस चाहिँ अलिकति विक ठुलो भएर अलिकति ठुलो बन्न जान्छ। यो लोसम्मको रेन्ज चाहिँ हाम्रो बेस्ट, यो भित्रसम्म क्यान्डल बन्छ भने चाहिँ हाम्रो यो एरियासम्म स्टिल हामी वेट गर्ने, होल्ड गर्ने अथवा लङ टर्मलाई सोच्ने अथवा स्क्रिप्ट अनुसारको हाम्रो डिल गर्न सकिन्छ। भनेपछि हाम्रो बाई रेन्ज यहाँसम्म 331सम्म हुने रहेछ। हाम्रो एक्जिट भनेको 300 भन्दा तल जान्छ अथवा 305 है, अभियसली पनि 305 भन्दा तल जान्छ भने पूर्ण रूपमा एक्जिटको कुरा हुँदो रहेछ। भनेपछि ठ्याक्क यो क्यान्डल भ्यालिड भयो। यो सँगसँगै तपाईँको तल हेर्नुपर्छ, मैले भोल्युम सेक्सनको जुन हाम्रो मुभिङ एभरेजको लाइन छ, यो चाहिँ तपाईँको हरियो भयो नि भयो, रेड भयो नि, तर तपाईँको यो सेतो लाइनभन्दा माथि आउनु पर्यो, अभियसली आएको पनि छ। भनेपछि दुईवटा कुरा त भ्यालिड भयो। के आरएसआई तपाईँको 40 भन्दा माथि छ त, त्यो पनि हेरौँ। अभियसली पनि है यो क्यान्डलको मुभ हुँदाखेरि आरएसआई कहाँनिर छ, 64को एरियातिर पनि रहेछ। भनेपछि यो स्टिल पनि बाई ट्रेडको लागि भ्यालिड स्क्रिप्ट जस्तो स्टिल पनि आजको रेन्जसम्म पनि देखिएको चाहिँ रहेछ, हाम्रो रुल अनुसार चाहिँ मिलेको रहेछ। भनेपछि हाम्रो टार्गेट एटलिस्ट 1:2 सम्मको, 1:1 सम्मको चाहिँ हामीले राख्न सक्छौँ यदि हामीले यो दिनको यो टुप्पोमा हाई अथवा यो दिनको क्लोजिङमा बाई गरेको भए, ठिक छ। स्टप लस यो मुनिसम्म है, लगभग तपाईँको 18 रुपियाँको स्टप लस, तपाईँको टार्गेट भनेको चाहिँ 1:2, वेट यहाँसम्मको, ठिक छ। 1:1, 1:2 अभियसली अलिक ठुलो हुन्छ है, लगभग 350 सम्मको हाम्रो टार्गेट चाहिँ आउन सक्ने चान्सेस ठ्याक्क अग्लो दिनको यो जुन हाम्रो रेजिस्टेन्सको एरिया पनि छ, त्यो एरियासम्मको एउटा मुभ चाहिँ आउन सक्ने चान्सेस है, ठिक छ। रेजिस्टेन्स पनि ठ्याक्क म्याच भएको छ यो एरियासम्म है, ठ्याक्क यो एरियासम्म पनि हाम्रो एउटा अझै थोरै माथि जान्छ, तर यहाँसम्म मानौँ भने चाहिँ यहाँसम्मको चाहिँ एउटा हामीले टार्गेट सेट गरेर हिँड्न सक्छौँ। 18 रुपियाँको रिस्क लिएर पर कितामा यहाँ 18 रुपियाँ देख्न सक्छ स्टप है, तपाईँको रिवार्ड 36 रुपियाँ कमाउन खोज्दैछौँ भनेपछि that's a good perfect risk reward ratio म्यानेजमेन्टको चाहिँ एउटा बाई अब्जर्भेसन हो जस्तो मलाई लाग्छ। हो भनेपछि हामीले यसरी यो स्ट्राटेजी युज गरेर चाहिँ हामीले चाहिँ बाई र सेलको डिसिजन लिन सक्छौँ भन्ने कुरा चाहिँ आज यस भिडियोमा चर्चा गऱ्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो है, हाम्रो स्ट्राटेजी कस्तो लाग्यो, यदि मनपर्छ भने यो स्ट्राटेजीलाई युज गर्न पनि सक्नुहुन्छ है। यति भन्दै आज बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good.